मेरो साथीहरूलाई लाग्छ म प्रेममा परेको छु। खैर ठिकै लाग्छ।
म त पिरिममा परेको छु भन्देऊ बाबालाई।
यो भिडियो धेरै लामो नबनाउने उद्देश्यले 3 भागमा विभाजन गरिएको छ। एउटा मेरो प्रेम कथा, मलाई लाग्छ प्रेम त्यो अनुभूति हो। 2 भिडियो एडिटिङ, तपाईहरुलाई मेरो जस्तो सिम्पल भिडियो एडिटिङ गर्नका लागि एपहरू खोज्दै भौतारिनु पर्दैन। र 3 लास्टमा एउटा सरप्राइज छ। र अघिल्लो भिडियोमा अति नै पोजिटिभ रिस्पोन्स देखाउनु भएको थियो र त्यो भिडियो जो जसले हेर्नु भएको थियो मनैदेखि धन्यवाद। र यदि हेर्नु भएको छैन भने युआर रेशम च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मलाई लागेको थिएन कि मेरो कुराहरूमा यसरी तपाईँ रिलेट गर्न सक्नुहुन्छ भनेर, तर तपाईँले राम्रो टिप्पणी गर्नुभएको थियो र आगामी भिडियोहरूमा मेरो कमी कमजोरीहरू पनि टिप्पणी गर्न सक्नुहुन्छ, जसले गर्दा यो म अझै सुधार्न सकु, जसले गर्दा म अझै ती त्रुटिहरू सुधार्न सकु। र भिडियोमा एउटा समस्या अनुभव गरिरहनु भएको छ होला, अनियन्त्रित ब्लरहरू आइरहेको छ, किनभने मैले जुन भिडियो एडिट गर्दै थिएँ त्यो एडिटका सबै फाइलहरू डिलिट भएछन्। त्यो एडिट गरेर सक्नुभन्दा पहिले जुन सेभ गरेको थिएँ भिडियो त्यही मात्र रहेछ, अनि अब अरू त फेरि बनाउन सकिएन, त्यस कारणले यही नै पोस्ट गरिदिन्छु र त्यसलाई अभोइड गरिदिनु होला। बाँकी thank you. विषयवस्तुमा जोडिनुभन्दा पहिला बुझौँ प्रेम भनेको के हो। अब आएर तैँले प्रेम बुझाउने भइस्, अहिलेको पनि के प्रेम हो र? प्रेम त हाम्रा जमानामा हुन्थे, अहिले त चटक मात्रै। बढी नै क्रिन्ज भयो क्या यार। मुभीहरूले प्रेमलाई लभ एट फर्स्ट साइटको तरिकाबाट मात्र प्रस्तुत गर्छ। समाजले प्रेमलाई केवल केटा र केटी बीचको सम्बन्धको रूपमा मात्र व्याख्या गर्छ। तर मलाई लाग्छ प्रेम त्यो चिज हो जसको उपस्थितिमा तपाईँ खुसी हुनुहुन्छ, व्यस्तताको कारणले पनि त्यसका लागि थोरै समय निकाल्नुहुन्छ होला। प्रेम कसैलाई व्यक्तिसँग, कसैले सङ्गीतसँग त कसैले आफ्नो सपनासँग। तर मलाई लाग्छ पुरा प्रेम कथा सुनाउन थाल्ने हो भने त यहाँ मुभीको स्क्रिप्ट पनि कम लाग्छ, त्यसकारणले थोरै केही रूपरेखा मात्र सुनौ यसमा। ओइ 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 ओइ। बाहिरी रूपमा हेर्ने हो भने यो केवल भिडियो मात्र हो, तर गहिराइमा पुगेर हेर्न थाल्ने हो भने थाहा हुन्छ यो त समयलाई स्थिर तुल्याउने माध्यम हो। यदि यो भिडियो बनाउँदा म 17 वर्ष 11 महिना 9 दिनको छु भने वास्तविक उमेर जति नै बढे तापनि फेरि फर्केर हेर्दा यो भिडियोमा म त्यति नै उमेरको रहनेछु। भनि नै रहेको हुन्छु, सबै एडिट मैले फोनबाट नै गर्छु। मैले भिडियो एडिटिङको लागि धेरै एप्लिकेसनहरू युज गरे तापनि मोस्टली युज गर्छु म क्यापकट। तर तपाईसँग क्यापकट प्रो चलाउनको लागि पैसा छैन या फ्रीमा कसरी क्यापकट प्रो चलाउन सकिन्छ भन्ने थाहा छैन भने VN video editor जस्ता थुप्रै एप्लिकेसनहरू युज गर्न सक्नुहुन्छ। वास्तवमा भन्नुपर्दा तपाईहरूलाई मेरो जस्तो सिम्पल भिडियो एडिटिङ गर्नका लागि एपहरू खोज्दै भौतारिनु पर्दैन, किनभने यस्तो सिम्पल भिडियो तपाईँले जुनै एपबाट पनि गर्न सक्नुहुन्छ। मात्र आवश्यक हुन्छ एउटा राम्रो कन्सेप्ट। यो रुगाले गर्दा हालत गम्भीर भएको छ, घाँटी थोरै दुखिरहेको छ र आवाज कस्तो आइरहेको छ तपाईँले अहिले अनुभव गरिसक्नु भएको छ होला र त्यसलाई इग्नोर गरिदिनु होला, किनभने हाम्रो कनेक्सन त दिल टु दिल छ, यो आवाज के नै हो र। कुनै पनि भिडियोलाई राम्रो बनाउनका लागि महत्त्वपूर्ण कुराहरूमध्ये दुई हुन् भिडियो क्वालिटी र अडियो क्वालिटी। अन्तिममा एउटा सरप्राइज छ भन्दैछ, भुलिस कि क्या हो? रोक्नुहोस्, विषयवस्तुलाई जोड्दैछु। त्यो के चिज हो देखाउनका लागि कतै ल्याउन जानुपर्ने हुन्छ, तर कता? र तपाईँहरूलाई एउटा कुरा बताउनु छ, त्यो कुरा बताएर भन्दा पनि देखाएर उपयुक्त होला जस्तो लाग्यो, त्यस कारणले म ल्याउन जाँदैछु। दाईको बजारतिर केही काम रहेछ, त्यस कारणले दाई आउँदा एउटा चिज पनि ल्याइदिन भनेको थिएँ।
Welcome back. नमस्ते। सलाम अलैकुम। सलाम वालेकुम। हुन्छ हुन्छ।
र यो खाने विषयवस्तुसँग सम्बन्धित कुरा हो, त्यस कारणले यो छुट्टा राखौँ। आजको मुख्य विषयवस्तुसँग सम्बन्धित कुरा हो यो चिज। के हो त आखिर यो? रोक्नुहोस्, म देखाउँछु। नै नै नै, यसरी होइन, यसरी नै। यो डिजिटेक वायरलेस माइक हो विष्णु सरको। को विष्णु सर? कम्प्युटरवाला विष्णु सर। र चुनावपछि यो माइक विष्णु सरसँग थियो। विष्णु सरले खासै युज नगरेको हुँदा यो माइक थोरै दुखी देखिन्छ, तर केही छैन, अब रेशम भाइले युज गर्दैछ। र विशेष गरी यो माइकको लागि विष्णु सरलाई धन्यवाद।
भिडियो क्वालिटीमा खासै इम्प्रुभ गर्न नसके तापनि अडियो क्वालिटीमा भने थोरै केही त इम्प्रुभ हुँदैछ। Hello hello, mic testing 1 2 3। अर्को मसँग यो बोयाको माइक छ, जुन कतै टाढाको सुट गर्दाखेरि यति जेलिन्छ कुरै छोडिदिनुहोस्। र अब यो अल्ट्रा वाइडमा टाढाबाट भिडियो सुट गर्दा यो माइक जेलिने झन्झट अब खतम भयो, किनभने आइसकेको छ डिजिटेक वायरलेस माइक। यसको एउटा बेफाइदा के हो भने यो बटन कति बेला अफ हुन्छ थाहा हुँदैन। यता छेउमा छ म्युट बटन त्यसको, र त्यो म्युट भयो भने आवाज बन्द। र यो म तेस्रो टेक लिँदैछु यही क्लिप, किनभने बिचमा माइक म्युट भएको थियो। म यसरी पल्टेर कुरा गरेको छु किनभने मौसमका कारणले स्वास्थ्य अवस्थामा तलमाथि भएको छ। शनिबार र आइतबार बिदा भएर पनि के गर्नु, टाइम टेबल निकै नै टाइट छ, पढ्नु पर्यो, काम गर्नु पर्यो र थोरै टाइम मिलेको बेलामा भिडियो पनि बनाइन्छ, किनभने प्रेम छ, प्रेम। र अन्तिममा सानो एउटा मिठो कमेन्ट गरिदिनु होला, जसले गर्दा मलाई भिडियो बनाउन उत्प्रेरणा मिलोस्। र बाँकी thank you. यो केही यस्तो छ, फोन खस्न सक्छ। र आजको लागि यति नै। जय अर्घाखाँची, जय नेपाल।